धेरै बधाई छ। आज इम्पोर्टेन्ट इनिङ थियो, प्लेयर अफ द म्याच पनि घोषित हुनुभयो। 74 रन्स एउटा वुमेन्स क्रिकेटमा ठुलो स्कोर मध्ये गएको, तपाईँको नि पर्सनल हाइएस्ट होइन 74 डोमेस्टिकमा हाइएस्ट होइन त?
डोमेस्टिकमा।
हजुर, एकदम खुसी लागिरहेछ।
कस्तो महसुस भइरहेको छ? अब अर्को इन्डमा त विकेट गएको गइ थियो होइन, तर पनि तपाईँले स्टे गरिराख्नु कसरी मोटिभेट गर्नुभयो क्रिजमा?
त्यही हो, आफूलाई आफ्नो विकेटको भ्यालु बुझेर नै गएको थिएँ विकेटमा। लास्टसम्म, फर्स्ट बलदेखि लास्ट बलसम्म खेल्छु भन्ने सोच्थेँ।
सर्टहरू चाहिँ धेरै थप स्कोरिङ जोनहरू थपिरहनु भएको जस्तो लाग्यो मलाई। कति कति अभ्यास गर्नु भएको छ सर्ट्सहरूमा आफ्नो?
त्यो म पावर प्लेको युज गर्ने प्लान चाहिँ हो, त्यही अनुसारको काम गरिरहेको छु।
अब ब्याटिङ हेर्दाखेरि चाहिँ आर्मीको अझ त्यति स्ट्रङ देखाएको छैन जति बलिङमा तपाईँहरूको डिसिप्लिन देखाएको छ होइन। ब्याटिङमा चाहिँ तपाईँको माथि धेरै निर्भर देखाएको छ कि होइन, एक्सपिरियन्स नभएर हो अथवा के हो कारण त्यसमा?
हजुर, होइन, सबै राम्रै छन्। अब सायद के भन्छ, यो ग्राउन्ड फरक भएर पनि होला, हामीले उता म्याचहरू धेरै खेलेर आएको छौँ, कहिलेकाहीँ लकले पनि साथ दिँदैन, त्यही भएर दुई तिनजना राम्रो प्लेयर छन् ब्याट्सम्यानहरू।
अलिकति स्लो विकेटमा चाहिँ कति गाह्रो हुन्छ आफूलाई एडजस्ट गर्नको लागि चाहिँ कति गाह्रो थियो?
स्लो विकेटमा चाहिँ जति स्टे गर्न सक्यो त्यति सजिलो, सिधा सिधा ब्याटले खेल्यो भने चाहिँ सजिलो हुन्छ।
सजिलो हुन्छ नि। अनि के छ अब भोलि चाहिँ इम्पोर्टेन्ट म्याच छ होइन एटिएफसँगको, त्यसको त्यो चाहिँ कति इम्पोर्टेन्ट रहन्छ तपाईँहरूको लागि, कसरी हेर्नु भएको छ त्यो खेललाई?
हजुर, अब अहिले चाहिँ सोचेर आजको सक्यो, अब भोलिको प्लान बनाउँछ।
अब इन्टरनेसनल सिरिज आउँदैछ, नेपालले ठुलो एउटा सिरिज खेल्दैछ, अब लगत्तै हुँदैछ होइन, त्यसको लागि चाहिँ अब फर्म यो एकदम इम्पोर्टेन्ट छ होइन।
हजुर हजुर,
यो आजको इनिङ्सले कति चाहिँ अब राम्रो गर्छु भन्ने आत्मविश्वास दिएको छ?
यो चाहिँ कन्फिडेन्ट बिल्ड हुन्छ, एकदमै सजिलो हुन्छ। यही कन्टिन्यू गऱ्यो भने अब एक हप्तापछि म्याचहरू स्टार्ट हुन्छ, त्यही कन्टिन्यू गर्ने सोच छ।
अब विभागमा आउनु भएको छ होइन, कस्तो छ माहौल विभागको चाहिँ? आर्मीको अब तपाईँ सुदूरपश्चिम छोडेर आर्मी पुग्नु भएको छ, कस्तो छ माहौल अहिले, कस्तो छ त्यहाँको अवस्था परिस्थिति?
राम्रै छ, सब प्लेयरहरू राम्रै छ। अझै अझै सब जुनियर बहिनीहरू छन्, अझै यिनीहरूसँग अझै टाइम स्पेन्ड गर्न सक्यो भने अझै नेक्स्ट इयर चाहिँ राम्रो राम्रो चाहिँ प्लेयरहरू, राम्रो चाहिँ टिम बन्न सक्छ भन्ने लाग्छ।
अब अनिल मण्डल जस्तो एउटा ब्याटर भन्ने नेपालको ब्याटिङको कुराहरू उहाँ ठुलो एउटा ओपनर हुनुहुन्थ्यो नेपाल टिमको होइन, उहाँसँग चाहिँ टेक्निकल्ली क्षेत्रमा चाहिँ कतिको हेल्प गर्नुभएको छ उहाँले तपाईँलाई?
हजुर हजुर, एकदमै सजिलो भइरहेछ। म ब्याट्सम्यान भएको कारणले दाइले पनि गाइड गरिरहेको हुनुहुन्छ। अझै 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 धेरै गर्नु छ, अझै धेरै गर्नु, मोटिभेसन गर्नुहुन्छ दाइले चाहिँ।
आज फिटनेसको हिसाबले पनि तपाईँलाई एक एक रनलाई दुई रनमा कन्भर्ट गरिरहँदाखेरि कति गाह्रो भएको थियो? त्यो चाहिँ एज ए फिटनेस वाइज तपाईँलाई अब 50 क्रस गरिसकेपछि अझै रनहरू धेरै दोहोर्नु पर्ने थियो होइन, त्यो अवस्थामा चाहिँ कति गाह्रो थियो?
गाह्रो भन्दा नि अब सब माइन्डसेटको कुरा हो। अब साइडको बहिनीहरूलाई चाहिँ स्ट्राइक दिएँ भन्दै थिएँ, त्यही अनुसारको पुस गरेर आएको थिएँ आफैले।
किनकि त्यो रन नभएको पछि आज गाह्रो हुने रहेछ, एक एक रनलाई दुई रनमा कन्भर्ट गर्नु तपाईँले धेरै दुई दुई रन लिनुभयो नि आज होइन।
हजुर हजुर हजुर, एकदमै इम्पोर्टेन्ट थियो 2 रन, किनकि स्ट्राइक चाहिरहेको थियो, वान स्ट्राइकबाट विकेटहरू गइरहेको थियो, त्यही भएर पनि।
हुन्छ, धेरै धेरै बधाई छ र शुभकामना।
धन्यवाद।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।